हामी चाहिँ फाइलम मोलस्काको बारेमा अध्ययन गर्न गइराखेका छौँ। मोलस्का चाहिँ एक विविध जीवको चाहिँ समूह हो, जसमा चाहिँ नरम शरीर, कडा आवरण र मांसपेशीबाट बनेको खुट्टाहरू हुन्छन्। यिनीहरूको मुख्य विशेषता भनेको मांसपेशीबाट बनेको खुट्टा नै हो। अनि यी जीवहरू चाहिँ समुद्र, ताजा पानी, जमिन जताततै पाइन्छ। यिनीहरूको मुख्य विशेषता भनेको नरम शरीर अनि सुरक्षात्मक खोल अनि मांसपेशीबाट बनेको खुट्टा हुन्छ। फाइलम मोलस्काका मुख्य विशेषताहरूको कुरा गर्दाखेरि चाहिँ यिनीहरूको शरीर चाहिँ नरम हुने गर्छ। मांसपेशीबाट बनेको एकदम नरम खालको शरीर हुने गर्दछ। त्यस्तै यिनीहरूको शरीर चाहिँ असिमेट्रिकल हुन्छ। असिमेट्रिकल भनेको शरीरलाई बराबर भागमा विभाजन गर्न नसकिने हुन्छ। त्यस्तै यिनीहरू चाहिँ ट्रिप्लोब्लास्टिक किसिमको हुने गर्छ। यसमा चाहिँ तिनवटा जर्मिनल तहहरू हुने गर्दछन्। पहिलो छ एक्टोडर्म, दोस्रो मेसोडर्म र तेस्रोमा चाहिँ एन्टोडर्म। यसरी तिनवटा तहहरू हुने गर्छ। अनि यिनीहरूको मुख्य विशेषता भनेको मांसपेशीबाट बनेको खुट्टा चाहिँ हुने गर्दछ। त्यस्तै यिनीहरूको शरीरमा चाहिँ कडा आवरण हुने गर्छ, जसले चाहिँ शरीरलाई ढाक्ने वा बचाउने कार्य गर्दछ। मोलस्का अन्तर्गत पर्ने प्रायःजसो सबै जीवहरू चाहिँ एकलिङ्गी हुने गर्छ, कि भाले हुने भयो कि पोथी हुने भयो। त्यस्तै यिनीहरूको शरीरमा चाहिँ रेडुला पाइन्छ। रेडुला भनेको खाना चपाउने दाँतेदार जिब्रो जस्तो संरचना हुने गर्छ। अनि यिनीहरूले चाहिँ गिल्स तथा छालाबाट चाहिँ पानीमा भएको अक्सिजन शोषण गरेर लिने गर्दछ। मोलस्का अन्तर्गत पर्ने जीवहरू बस्ने भनेको चाहिँ समुद्रमा पाइन्छ। समुद्री सतहदेखि गहिरो तहसम्म 80% मोलस्काहरू चाहिँ पानीमा, यो समुद्री पानीमा पाइन्छ। त्यस्तै ताजा पानी, नदी, ताल, पोखरी, खोलाहरूमा पनि पाइन्छ। अनि भूमि भनेको जमिनहरूमा पनि यस अन्तर्गत पर्ने जीवहरू पाइन्छ। मोलस्काको मुख्य विशेषता भनेको इक्जाममा आइरहने पनि महत्त्वपूर्ण पनि भनेको अक्टोपस हो। यो चाहिँ समुद्री पानीमा पाइन्छ। त्यस्तै शङ्खे किरा, यो चाहिँ जमिनमा पाइने मोलस्का अन्तर्गत पर्ने जीव हो। त्यसपछि कटल फिस, यो पनि समुद्री पानीमा पाइन्छ। यस्तै अन्य जीवहरू पनि मोलस्का अन्तर्गत पर्दछन्। यो भिडियो हेरिसक्नु भएपछि मोलस्का फाइलम अन्तर्गत पर्ने जीवहरूका विशेषता र उदाहरणहरू जान्नुभयो भन्ने अपेक्षा गरेको छु। मलाई साथ दिनको लागि लाइक, कमेन्ट, त्यसपछि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।